अङ्ग्रेजी स्कुल जतासुकै छ, चाहे त्यो अङ्ग्रेजी स्कुलको शिक्षकहरूले उहाँले भन्नुभयो जस्तो डिएलएड गरेको छ कि गरेको छैन, बिएड गरेको छ कि गरेको छैन, टिचर एलिजिबिलिटी टेस्ट पास गरे कि गाह्रो, यति टफ हुन्छ प्राइमेरी स्कुल पढाउने टिचरहरूले त्यो टेट भन्ने परीक्षा पास गर्नुपर्छ। क्वेसनहरू तपाईँहरूले सरले त गर्नुभएको होला, हेर्नुभयो भने छक पर्नुहुन्छ कुन लेभलको क्वेसनहरू आउँछ। सरकारले सिलेबस दिएको छ, एक्सपर्टहरूले सिलेबस बनाइदिएको छ, 200 दिनभित्र त्यो सिलेबस सक्नुपर्छ मोटामोटी। नानीहरू स्कुल त महिनामा 5 दिन 6 दिन हाई स्कुलतिर आउँछ, प्राइमेरी स्कुलमा त्यही हालत छ। यता सरकारले दुनियाँभरको छुट्टी दिएको छ लगभग 365 दिनमा। हाम्रो सबै छुट्टी सुट्टी अहिले त स्याटरडे के के गर्दाखेरि हामीले मरेर 180 70देखिको 80 दिन लाग्छ स्कुल। हेर्नुहोस् कति छुट्टी दिँदाखेरि पनि नानीहरूलाई पनि पुग्दैन, हामीहरूलाई पनि पुग्दैन। किन भन्दाखेरि मैले सोच्दाखेरि त्यो 14 दिनको हाम्रो जुन छुट्टी हुन्छ त्यो मैले भ्याएँ भने नखाँदा पनि हुन्छ नि, होइन? तर मैले होइन, त्यो मेरो अधिकार हो, त्यो त एउटा बेनिफिट हो, तर त्यो अधिकार मैले इन्जोय गर्नै पर्छ। सरकारी स्कुलमा त कुटपिट छैन, पनिसमेन्ट केही छैन, जाँदा पनि भयो नजाँदा पनि भयो। तपाईँको नानीहरूको एटेन्डेन्स हेर्नु हो भने तपाईँ छक्कै पर्नुहुन्छ। र भोलि पर्सितिर तर्क गरौँला है। प्रथम कुरा आज यो सोमबार हामी स्कुल लागेको थियो हाम्रो सरहरूले आज यो मिटिङ बोलाउनु भयो र टिचरहरू आज तपाईँहरू स्कुल छोडेर आउनुभयो। हामीले यो मिटिङ सन्डे गर्न सक्ने थियौँ, आइसिडिएसकोहरू हुनुहुन्थ्यो, यहाँनिर हामीले अलि चुक्यौँ। मेरो यो पर्सनल कुरा तपाईँहरू माइन्ड नगर्नुहोस्, किनभने अस्ति 9 तारिक हामी मरमा यसो भ्रमणमा गएको थियौँ, एउटा स्कुल बन्द देख्यौँ, सायद अब त्यो नानीहरू छैन कि भनेर, अब त्यसै न स्कुल होइन कि भनेर चाहिँ मैले भाइलाई भने एसआईलाई इन्फर्म गर, भरे त स्कुलै रहेछ। अब टिचरहरू बिचरा उहाँहरूको केही बाध्यता थियो होला, अब मेरो त दायित्व, हामी त्यहाँ गएपछि स्कुल बन्द गरेपछि म त इन्क्वायरी गर्नुपर्छ किन स्कुल, म एसआईलाई त इन्क्वायरी गर्नुपर्छ। अनि उहाँहरूले सायद चिठी पठाएर इन्क्वायरी गर्नुभयो है। हुनसक्छ आज पनि यहाँनिर हामी टिचरहरू यहाँ छौँ, म पनि मेरो पनि आज फर्स्ट सेमेस्टरको एक्जाम हुँदै थियो, तपाईँहरूले बोलाउनु भयो र एजेन्डा हेरेर म फेरि आएँ, नआई पनि नहुने। यो नसम्झिनुहोस् कि म फेरि किन स्कुल, म त छुट्टी लिएको मान्छे, तर मैले छुट्टी मलाई घरमा पनि भन्छ नि त, अब छुट्टी छ कता कता स्कुल के के होइन, तर म छुट्टी लिए पनि म जब मेरो इम्पोर्टेन्ट काम अफिसमा हुँदैन तब म स्कुल झरिहाल्छु, म क्लास गर्छु। जतिजना टिचरहरू आएको हुँदैन उनीहरूको सब्सिट्युट क्लासमा म जान्छु। त्यो मेरो आफ्नो व्यक्तिगत। मलाई बिहान एकजना मेरिकबाट फोन गर्नु हुँदै थियो, कहाँ जाने, आज म स्कुल जान्छु सर, मेरो अफिस आउँदैन, भोलि मात्रै आउँछु। त्यो तिम्रो आफ्नो है, नजाँदा पनि हुन्थ्यो नि, तर तिम्रो त्यो स्कुलप्रतिको एउटा लगाउ। मैले हजुर सर भने है। र आगामी मिटिङहरू हामीले यो प्रकारले गरौँ सर, मेरो तपाईँहरूलाई सुझाव। अब यहाँ दुईवटा कुरा चाहिँ हेर्नुहोस्, म पनि टिचर भएकोले गर्दाखेरि म पनि अप्ठ्यारो हुन्छु नि यहाँ, म स्कुलसँग सम्बन्ध भएकोले। यता सरकार छ, यता हाम्रो समाज र सोसाइटी छ, र हामी छौँ त्यहाँभित्र। र यहाँ यो विषयलाई कसरी मिट गर्नु भन्ने कुरा चाहिँ यो आजको सभाबाट चाहिँ हामी 1 इन्च अगाडि सर्दैनौँ, यो सुरु मात्रै एउटा स्टेप टेकेको छौँ। अब तपाईँ हामी के गर्नुपर्छ, झोला बोकेर यो माथि काम गर्नुपर्छ। मोटिभेसन सबभन्दा ठुलो कुरा हाम्रो अभिभावकहरूलाई। दाजुले अघि नेपाली भाषाको कुरा छुनुहुँदै थियो नि, हेर्नुहोस्, धेर पनि भन्नु पर्दैन। एउटा नानीको विकासको जुन एउटा क्षमता हुन्छ नि, त्यो 0 वर्षदेखि 3 वर्षभित्रमा उसको 90% डेभलप भएको हुन्छ उसको दिमाग। तपाईँलाई थाहा छ, म यो फेसबुक दुनियाँभरको एपहरू चलाउन सक्दिनँ, तर आज 3 वर्षको नानीले मलाई सिकाउँछ भन्दा नानीहरू एडभान्स भएर गयो नि त, बुझ्नु भएन? हामी त्यो पुरानो जुन सोच्छौँ नि, अहिलेको नानीहरू त्यस्तो छैन। र त्यो पद्धतिलाई अङ्ग्रेजी स्कुलहरूले अप्नायो, बुझ्नुभयो? र हामी त्यसमा के छौँ, पछि पऱ्यौँ। र सरकारले यो बारेमा सिरियसली हामीलाई गाइडलाइन दिएको छैन। अझ भनौँ भने त अस्ति हामी डिबेट गर्छौँ है, नानीहरूलाई कुनै प्रकारको फिजिकल पनिसमेन्ट दिनु हुँदैन, एकदम सही कुरा हो, दिनु हुँदैन, उनीहरूको दिमागमा यसको नेगेटिभ प्रभाव पर्छ। तर त्यसको उल्टा के भयो? सरकारी स्कुलमा त कुटपिट छैन, पनिसमेन्ट केही छैन, जाँदा पनि भयो नजाँदा पनि भयो।
तपाईँको नानीहरूको एटेन्डेन्स हेर्नु हो भने तपाईँ छक्कै पर्नुहुन्छ। सरकारले सिलेबस दिएको छ, एक्सपर्टहरूले सिलेबस बनाइदिएको छ, 200 दिनभित्र त्यो सिलेबस सक्नुपर्छ मोटामोटी। नानीहरू स्कुल त महिनामा 5 दिन 6 दिन हाई स्कुलतिर आउँछ, प्राइमेरी स्कुलमा त्यही हालत छ। यता सरकारले दुनियाँभरको छुट्टी दिएको छ लगभग 365 दिनमा। हाम्रो सबै छुट्टी सुट्टी अहिले त स्याटरडे के के गर्दाखेरि हामीले मरेर 180 70देखिको 80 दिन लाग्छ स्कुल। हेर्नुहोस् कति छुट्टी दिँदाखेरि पनि नानीहरूलाई पनि पुग्दैन, हामीहरूलाई पनि पुग्दैन। किन भन्दाखेरि मैले सोच्दाखेरि त्यो 14 दिनको हाम्रो जुन छुट्टी हुन्छ त्यो मैले भ्याएँ भने नखाँदा पनि हुन्छ नि, होइन? तर मैले होइन, त्यो मेरो अधिकार हो, त्यो त एउटा बेनिफिट हो, तर त्यो अधिकार मैले इन्जोय गर्नै पर्छ। अब यो प्रकारको मानसिकताबाट अब हामी शिक्षकहरू पनि अघि निस्कनुपर्छ। हामीलाई थाहा छ नि, आज टी गार्डनमा काम गर्ने जाने मान्छेहरू 10 मिनट ढिलो हुँदाखेरि घरमा फर्किन्छ, बिना 6 बजी हिँडेर जान्छ। किन फर्केको भन्दा 10 मिनट ढिलो भएको थियो फर्कायो, गएन भने हाजिरा पाउने कल्पना गर्नुहुन्छ? हामी मात्रै त्यस्तो भाग्यमानीहरू हो जो रिटायर भइन्जेल हामी एब्सेन्ट हुँदैन, हाम्रो तलब काटिँदैन। भनिसकेपछि हाम्रो जिम्मेवारी चाहिँ कति छ भन्नुहोस् त? समग्र रूपले हामी स्कुलप्रति समर्पित हुनुपर्छ, हामी आफै मोडल हुनुपर्छ। हामी के गर्छौँ, नानीहरूलाई पढाउनु जाँदा कुन चाहिँ स्कुल राम्रो छ भनेर खोज्छौँ नि, र हाम्रो सरकारी स्कुलहरूमा पनि त्यो प्रकारको हाम्रो मनस्थिति हामीले ठिक गर्नुपर्छ। शिक्षकहरूले, मेरो आह्वान छ शिक्षकहरूलाई, अब हामी त्यसरी लागि परौँ। अब यहाँनिर असुविधा के छ? सरकार प्राइमेरी स्कुलमा है सर थाहा छ, अब 40मा एकजना भन्ने त पहिलादेखिको के थियो, अब त्यस्तो हाम्रो 1 2 3 4 हाम्रो क्लास हुन्छ, उता रेसियो अर्कै छ। अब अहिले जल्दो बल्दो समस्या भनेको मेरो भाइ विदुर हुनुहुन्छ। आज मैले यहाँनिर अझ विभिन्न पोलिटिकल पार्टीको नेतृत्वहरू पनि हुनुपर्थ्यो, किनभने उहाँहरू राजनीति चाहिँ भोट माग्नु मात्रै आएको होइन, राजनीति गर्नु भनेको समाज परिवर्तन गरेर साधारण मान्छेको लागि प्रशासनिक कुराहरू, रुलको कुराहरू सिकाउनुको लागि उहाँहरू प्रतिबद्ध भएर राजनीति गर्छन्। र आज यहाँ इन्भल्भ छैन, उहाँहरू हुनुपर्ने थियो। यो सबैको दायित्व, सेन्स अफ एकाउन्टेबिलिटी भन्छ नि त। मैले बिएड म गोल्ड मेडलिस्ट, उहाँ डिएलएड उहाँ गोल्ड मेडलिस्ट उहाँले गर्नुभयो, म स्कुलै जाँदिनँ, तपाईँहरूको माप तपाईँले कसरी जस्टिफाई गर्नुहुन्छ म एबल भनेर, मेरो क्वालिटी छ भनेर? म महिनामा 3 दिन स्कुल पनि राम्रोसँगले जाँदिनँ भनेपछि मेरो त्यो गोल्ड मेडलिस्ट भएको, डिएलएड फर्स्ट क्लास गरेको त केही मायने भएन। यो हिसाबले सबभन्दा पहिले म के हो, एकजना शिक्षकको दायित्व हामीले पहिला बुझ्नु पर्यो। गार्जेनको अहिले कुरा नगरौँ न, गार्जेनले त केही त बुझ्दैन। अब गार्जेनलाई यो कुराहरू बुझाउनु पर्यो। सरले भन्नुहुँदै थियो अघि, हम दो हमारे दो, अहिले हम दो हमारा एक, यसको कुरा गार्जेनलाई बुझाउनु पर्छ। किन भन्दाखेरि हेर्नुहोस् है, हमारे चार भनेको मैले भन्नु चाहेको होइन। अहिले विद्वानहरूले, एक्सपर्टहरूले शिक्षा, शिक्षार्थी र अभिभावकहरूमाथिको जुन प्रकारको उहाँहरूले एउटा रिपोर्ट तयारी गर्दैछ, त्यो रिपोर्टले के भन्दैछ भन्दाखेरि म्याक्सिमम् अहिले गार्जेन नानीहरूभन्दा अभिभावकहरू एन्जाइटीमा जाँदैछ, डिप्रेसनमा जाँदैछ। किन भन्दा एकजना नानी छ, दुनियाँभरको फोकस गरेर उसलाई खर्च गरेर पढायो, नानी अर्को बाटोमा गयो। बाबुआमाले के गरेर सोचेर पढाएको हुन्छ भन्दाखेरि यो मेरो बुढेसकालको यो सहारा, त्यसले गर्दा यति दुःख गरेर सबै उसलाई खर्च गर्यो, अब बाउआमा चाहिँ वृद्ध आश्रममा बस्नुपर्ने। अन्त एन्जाइटीमा नगएर, डिप्रेसनमा नगएर त्यो बाउआमा कहाँ जान्छ? यो हिसाबले हेर्नुहोस्। र शिक्षा भन्ने कुरो त अङ्ग्रेजी माध्यमै त ठुलो कुरो होइन नि त। संसार र देशको विभिन्न विद्वानहरू, तपाईँले साधारण रूपले हाम्रो आचार्य जगदीश चन्द्र बोस, संसार प्रख्यात एकजना वैज्ञानिक, त्यो बङ्गला मिडियम पढेको, उसको बाउ त झन् यति साह्रो माने बङ्गला भाषाप्रति समाजमा उसको यति डरलाग्दो प्रचार प्रसार, अङ्ग्रेजीमा उनीहरू आइसिएस गरे पनि तर कहिले अङ्ग्रेजी भाषालाई उनीहरूले प्राथमिकता नदिएर उनीहरू आफ्नो भाषालाई मातृभाषा सबै कुरा। अनि गार्जेनलाई अर्को कुरा के सिकाउनुपर्छ भने अहिले विभिन्न सरकारी लेबरहरूमा इन्टरभ्यूहरू डिपार्टमेन्टमा हेर्नुहोस्, र नेपाली र अङ्ग्रेजीमा क्वेसनहरू आउँछ अहिले।
हाम्रो पहाडको नानीहरू सब अङ्ग्रेजी स्कुल, नेपालीमा आएको क्वेसन बुझ्दैन, त्यो हिसाबले फेल हुन्छ र भाषाले पनि हाम्रो मार खाँदैछ, बुझ्नु। र यो तमाम कुराहरू थुप्रो मेटेरियलहरू छ। हामी चाहिँ ह्वेनसाङ जस्तो झोलामा झोला बोकेर चाहिँ अब घर घरमा जानुपर्छ, यो पहलहरू बुझाउनु, यो एउटा। अर्को कुरा हामी आफै मोडल भएर, मोडल शिक्षक भएर काम गरौँ। अर्को कुरा प्रशासनको त आशा नगरौँ, इन्फ्रास्ट्रक्चरको कुरै नगरौँ। हेर्नुहोस्, अघि भाइले भन्नुहुन्थ्यो नि मेरो स्कुलको, म तपाईँहरूलाई उदाहरण दिँदैछु। मेरो स्कुलमा 8 जना स्टुडेन्ट थियो प्राइमेरीमा। त्यति बेला कृष्णप्रसाद शर्मा तपाईँले चिन्नुहुन्छ, उहाँ हेड सर हुनुहुन्थ्यो। एकजना रविन्द्र सर, उहाँकै भतिज क्याजुअल टिचर, दुईजना। अब हेड सर बिएलओको ड्युटी, कुनै के को ड्युटी गएको गएको, एकजना क्याजुअल टिचर। गार्जेनहरूलाई के भन्नु अन्त, कुन आधारमा? हामीहरूले त्यस पछाडि सबै गार्जेनहरूलाई बोलायौँ। यो प्राइमेरी स्कुलमा महिनामा 80 देखि 90 हजार सरकारको खर्च छ तिमीहरूको नानीहरूलाई पढाउनु भनेर। अन्त तिमीहरूको नानीहरू चाहिँ बाहिर जान्छ, सरकारको पैसा खेरो गयो, नानीहरू यहीँ पढाऊ भन्दाखेरि तर्क गरे उनीहरूले, मेरो नानी 4 वर्ष पढ्यो, यहाँ नाम पनि लेख्नु जानेन। कसैले भन्ने अरे यहाँ हाम्रो नानीहरू राम्रो स्कुल पढोस् भनेर, अरूको नानीहरूको मात्रै राम्रो होस्। हेर्नुहोस् है, यस्तो गार्जेनहरू छ नि त। त हामी हरेस खानु भएन, बुझाउनु नबुझेर हो नि त्यस्तो भनेको। बारम्बार बुझाउनु पर्छ। बुझाउँदै लास्टमा उहाँहरूले सबै नानी हालेर हाम्रोमा झन्डै 48 जना जस्तो नानीहरू भयो 2008देखि 9-10 भित्रमा। राम्रो त्यहाँबाट दुई चारजना नानीहरूलाई, गाउँको नानीहरूलाई पनि त्यहाँनिर हामीले सहयोग माग्यौँ, गर्दै राम्रै हुँदै थियो। तर हामीले भन्यौँ, के भन्यौँ भने अब कुनै पनि नयाँ टिचर आउँछ नि, टिचरहरू चाहिँ यहाँबाट ट्रान्सफर हुनु हुँदैन। विदुर भाइले एउटा यो पोइन्ट नोट गरी राखिदिनुहोस्, किनभने तपाईँ एउटा हाम्रो जिटिएको प्रशासनिक एउटा दलभित्र तपाईँ आबद्ध हुनुहुन्छ है, यो शिक्षा सम्बन्धी कुरा हो। र हामीले यो कुराहरू गर्दाखेरि हामीलाई एकजना टिचर पठाउनु भयो, बानिरा मिस, र उहाँलाई भन्यौँ हामीले, हेर्नुहोस् मिस, हाम्रो यो प्राइमेरी स्कुलमा आजसम्म 14 जना टिचरहरू आयो, अन्तमा सर मात्रै छ एकजना आएर 1 वर्षदेखि 2 वर्ष काम गर्नुहुन्छ, त्यस पछाडि माथि एप्लाई गर्नुहुन्छ, सङ्गठन छ तपाईँहरूको, आफ्नो सङ्गठनको एकदम तपाईँहरूले रिक्रुटमेन्ट तपाईँहरूको ट्रान्सफर कहाँ जान्छ जान्छ गइगयो। यो चाहिँ प्लिज तपाईँले नगरिदिनु भन्दा म एकदम रिटायर भइन्जेलसम्म म यहाँनिर बस्छु भनेर उहाँले अन्डरटेकिङ दिनुभयो। हामी पनि ढुक्कै पऱ्यौँ र दुईजना टिचर भयो सरकारी, एकजना क्याजुअल टिचर, दुईजना जस्तो फाल्दो गर्दाखेरि एकदम राम्रो प्रकारले स्कुल चल्दै थियो। 2-3 वर्षपछि त हामीले पनि थाहा पायौँ न, बानिरा मिस ट्रान्सफर भएर गयो। कृष्णप्रसाद शर्मा हेड सर, उहाँ है आदरणीय हेड सर, उहाँ रिटायर हुनुभयो, एकजना क्याजुअल। त्यो भोलिन्टियर भाइ पनि त्यो कति हेर्छ अन्त? त्यो गार्जेनहरूले हामीलाई प्रश्न गर्दैन? लु भन्नुहोस् त। त्यो सरकारको यो जुन नीति छ होइन, उनीहरूले के सोचेर के प्रकारले शिक्षालाई सञ्चालन गर्दैछ म जान्दिनँ, तर प्र्याक्टिकल्ली हामीले फेस गर्नुपर्ने प्रब्लम चाहिँ यो हो। फेस गऱ्यो हामीले, भोग्यौँ कत्रोजना स्कुल। अब हामीले गार्जेनले तपाईँहरू जस्तै बसेर त्यहाँ हामीलाई टेबल ठोक्नु थाल्यो नि फेरि, के गरेको अब कसले पढाउँछ, टिचरहरू सकियो। अब एकजना पछाडि टिचर आउनुभयो, अब टिचर नभएपछि कसले पढाउँछ लु भन्नुहोस् त। त्यो सबै फेरि लु लैजाऊ, जतासुकै लैजाऊ, अब भन्नै पर्छ फेरि। अहिले दुईजना चाहिँ मेरो प्राइमेरी स्कुलमा, अब क्याजुअल टिचर पनि हिजो अस्ति रिटायर भयो, टिचरलेस स्कुल भयो, अब कसले पढाउँछ भन्नुहोस् तपाईँहरू? हो, एकजना सौरिनी बस्तीबाट फेरि सर आउनुभयो, बिचरा सिन्सियर छ, राम्रो पढाउनुहुन्छ, तर अब यत्रो टाढोबाट उहाँले चाहेर पनि त्यो स्कुललाई टाइम दिनु सक्नुहुन्न। अब एकजनाले फेरि त्यो उयो पनि होइन, यसो गार्जेनले हेऱ्यो, एकजना टिचरले के पढाउँछ। अब यो हेर्नुहोस् त हाम्रो सरकारको पोलिसी। अघि सरले भन्नुहुँदै थियो हाम्रो 20 जना 2010मै त्यो एउटा नोटिस आएको स्कुलहरूमा 20 भन्दा कम्ती स्टुडेन्ट भएको चाहिँ त्यो स्कुलहरू उठ्छ उठ्छ। सबै त हाम्रो स्कुलहरू सबै त डल्लै पहाडको त प्रायः सरकारको नजरमा पुग्यो। सरकारको एउटा पोलिसी छ, सरकारलाई पनि त फाइदा छ नि त। आज एकजना टिचरले 30,000देखिको 65,000सम्म तलब खाँदैछ प्राइमेरीमा। अब टिचरहरू हाल्नु परेन, सरकारको कति पैसा बाँच्छ? अनि अङ्ग्रेजी स्कुललाई सञ्चालन गर्नुमा सरकारले के कुनै मापदण्ड राखेको छ? त्यस्तो केही छैन। उहाँहरूले दुनियाँभरको अहिलेको सिस्टम एजुकेसन पोलिसीलाई अपनाउँछ, 5G को पोलिसीहरू उहाँहरूले अपनाउँछ, पढाउँछ, गार्जेनहरू आकर्षित हुन्छ, हाल्छ। तर सरकार पनि यहाँनिर चुकेको छ। यो कारणले गर्दाखेरि सरकारको जुन नियम छ यो ट्रान्सफर दिने, अब हाई स्कुलतिर दिँदैन सबैको। फेरि अब यही सिस्टम प्राइमेरीमा हो भने अटोमेटिक प्राइमेरीमा मेरो हिसाबले मैले जुन भोगेको थियो 3 देखि 4 जना टिचरहरू चाहिँ स्थायी रूपले त्यहाँ छ भने र त्यो टिचरहरूले एकदम इमान्दारसँग त्यहाँनिर काम गरिदियो भने अभियसली त्यहाँ एउटा लेभल बस्छ, हाम्रो त्यो चाहना त्यहाँनिर त्यो अलिक पुरा हुने सम्भावना हुन्छ। तर त्यो हुँदैन। स्कुलमा टिचर सकियो, माग्दा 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 एउटा दिन्छ फेरि। अन्त अहिलेको गार्जेनहरू त्यस्तो लाटा कहाँ छ हौ? तर हामीले गार्जेनहरूलाई बुझाउनु पर्ने कुरा चाहिँ के छ भन्नुहोस् त? दार्जिलिङमा टाकटुक अङ्ग्रेजी स्कुलहरू छ, माध्यमिक र हायर सेकेन्ड्रीमा दुनियाँभरको अहिले फेसबुकतिर हेर्नु हुँदैछ 95, 95, 90 स्कुल स्कुलले कम्पिटिसन छ अहिले। तर हाम्रो 2-3 जना भाइहरू युपिएससी पास गर्दा मात्रै हामीलाई थाहा हुन्छ, यत्रो अङ्ग्रेजी स्कुलले प्रत्येक साल कतिजना हाम्रो समाजबाट युपिएससी स्टुडेन्टहरू तयारी गर्दैछ, नानीहरू तयारी गर्दैछ, कतिजना हाम्रो आइएएस र आइपिएसहरू हुँदैछ, डब्लुबिसिएस कतिजना हुँदैछ। मापदण्ड त यसरी पो हेर्नुपर्छ त। अङ्ग्रेजी स्कुल पढाउँदा नै यो सब कुछ हुने हो। यो कुराहरू हामी समाजमा बहुत दुःख गरेर बुझाउनुपर्छ। र म तपाईँहरूलाई आह्वान गर्छु, यो सरकारको नियमहरू छ। अब अहिले हेर्नुहोस्, अहिले पनि मलाई एउटा मेसेज आयो एउटा स्कलरसिपको, कतिवटा यस्तो स्कलरसिप आउँछ, फाइदा दिएको राम्रो हो नि त। तर टिचरहरू एक एकजना नोडल टिचरहरू त्यो माथि इन्गेज हुनुपर्छ। कतिवटा स्कुलमा त सफिसियन्ट टिचरहरू छ, गर्छ, सिन्सियरली पनि गर्छ, तर कम्ती टिचरहरू भएकोमा त्यो ह्यान्डल गर्नुलाई, जस्तै हाम्रो यो स्कुलमा टिचरहरू अतिरिक्त शिक्षकहरू छैन, तर भार अतिरिक्त भयो र उहाँहरूको कहीँ न कहीँ पढाइमा उहाँहरूले चाहेको जस्तो त्यो दिनु सक्दैन उहाँहरूले। अब यहाँनिर कमजोरी हुन्छ। अघि भाइले भन्नुहुँदै थियो माथि मन्जुको असित सरको स्कुल, साँच्चै अरू अङ्ग्रेजी स्कुल निकाल्दै त्यहाँ हाल्दैछ। असित सरले त गएर भनेन त गार्जेनहरूलाई, उहाँ आफै मोडल हुनुभयो, स्कुललाई मोडल बनाउनु भयो। हेर स्कुल पनि त्यस्तो स्ट्यान्डर्डको प्राइभेट स्कुल जस्तो छ, उहाँहरूको अति, उहाँ त ढुकै स्कुलमा उहाँको टोटल टाइम नै जति बेला जाँदा पनि टिचरहरू एभाइलेबल, विशेष कारण बाहेक उहाँहरू यताउता जाँदैन, एब्सेन्ट पनि बस्दैन। अनि गार्जेनहरूले त अङ्ग्रेजी स्कुल निकाल, अङ्ग्रेजी स्कुलकोहरूको पनि दुश्मन गर्छ अब, हो त्यो त हाल्यो भनेर। अन्त तपाईँ हामी बनाउनु सक्दैन, एउटा टिमवर्क बनाऊ। त्यो टिमवर्क बनाएर विशेष गरी हामीले वेनसाङहरूले जस्तो झोला बोकेर सचेत गराउनै पर्छ। यो होइन कि हामी अङ्ग्रेजी स्कुलहरूको विरोधमा जाने भनेको कुरा होइन, यो कुनै सरकारी मापदण्ड पनि छैन हो, त्यो उहाँहरूको आफ्नो कार्यक्षेत्र हो, उहाँहरूले त्यो गर्नु पाउँछ, सरकारले रेजिस्ट्रेसन दिन्छ, सरकारले मान्यता दिन्छ। अन्त वेस्ट बेङ्गल गभर्मेन्टले दिएको होइन रेनबोलाई, West Bengal Board of Secondary उहाँको मान्यता प्राप्त हो, दिन्छ नि सरकारले। तर प्राइभेट स्कुलमा जुन प्रकारको नानीहरूको एडभान्स नलेजलाई हेरेर उहाँहरूले शिक्षादान दिन्छ। अब हाम्रो चाहिँ सरकारले के भन्छ, 6 वर्षभन्दा यता अगाडि नल्याउनै भन्छ, छ कि कोही नि, अन्त उनीहरूले 2.5-3 वर्ष लान्छ। अन्त हामीले भन्यो भने कहाँ 2.5 वर्षदेखि अन्त पेटिङ बोल्छ, कम्ती बोल्छ भन्छ, अब नानी पुरा बोल्यो अरे। अन्त गार्जेनहरूले घरमा नानीहरू हेर्नुको पिरले, केयर गर्नुको पिरले पनि स्कुलमा हाल्छ, बुझ्नुभयो? 2-2.5 वर्षदेखि म एउटा अङ्ग्रेजी स्कुलमा त्यहाँ एउटा उयस थियो भ्याकेसनमा, म एकजना नानी थियो त्यहाँनिर, म आएको बेलामा चाहिँ ल्याइदिनु पऱ्यो भनेर गएको। आमा चाहिँहरूलाई टेन्सन थियो उहाँको, अब के गर्नु नि भोलिदेखि भन्छ। के भयो बहिनी तपाईँहरूलाई भनेको त भोलिदेखि त छुट्टी नानीको हो, टेन्सन लु हेर्नु घरमा उपद्रो गर्छ भनेर। अब यो जम्मै हाम्रो मानसिकता, यो सबै कुरोहरूमा काम गर्नुलाई के आजको यो मिटिङ सम्भव छ? छैन। बहुत सराहनीय काम गर्नुभएको छ हाम्रो बिदुरु भाइले। हामी जम्मै समाजका हामी मानिसहरू, समाजसँग जोडिएको मानिसहरू, पोलिटिक्स चाहिँ सेकेन्डरी कुरा हो, तर राजनीतिले त फेरि समाज बनाउनुको निम्ति उहाँहरू प्रतिबद्ध भएर आएको हुन्छ। त उहाँहरूको भूमिका के रहन्छ? उहाँहरूलाई सक्दो यो क्षेत्रमा काम गराउनुपर्छ। अर्को कुरो हाम्रो प्रधान साहेब यहाँ हुनुहुन्छ, हाम्रो मेम्बरहरू हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ पिआरआई बडीमा हामी छौँ। पञ्चायती राज इन्स्टिट्युसन अहिले हाम्रोमा हिलमा पनि तयारी भयो, 2 सेट बनियो, जिटिएले जिल्ला परिषद काम गर्दैछ। हाम्रो काम अब यही कामहरू हो। मैले अघि उहाँहरूलाई भने, कुनै नानीहरू घर बस्नु हुँदैन, स्कुल जानै पर्छ कम्पलसरी। कुनै नानीहरू 18 वर्ष हुँदो नानीहरू चाहिँ काम गर्नु जानु हुँदैन, भेट्यो भनेदेखिको प्रोग्राम बनाउँदैछ भाइले। यो माथि हामी काम गर्छौँ। अब होटल होटलमा जान्छौँ, ठाउँ ठाउँमा कहाँ कहाँ गिटी कुटाउँदैछ, हामी सम्झाउँछौँ। सम्झाउँदाखेरि काम भयो भने ठिकै छ, पछिबाट हामी लिगल लाइनबाट हामी काम गर्छौँ। अब तपाईँहरूले थिममा कसम खानुभएको होला सायद, तर मलाई त जहाँसम्म कसम खाएको जस्तो लागेन। कसम केमा खुवाइ भयो सबले? सफिसियन्ट इन्फ्रास्ट्रक्चर, कहाँबाट पैसा आएर बाटो बनाउने, बुझ्नुभयो? ग्राम पञ्चायतले ओट टेकिङ गरेको नौवटा हामीलाई जुन थिम दिएको छ, टपिक दिएको छ, थिम 3मा चाइल्ड फ्रेन्डली भिलेज, एउटा नानीलाई कुन प्रकारको वातावरण तयार गरिदिनुपर्छ, कस्तो गाउँ हुनुपर्छ, अब ग्राम पञ्चायतको काम हो र त्यसमा कोअर्डिनेटेड र मोनिटरिङ काम पञ्चायत समितिले गर्छ। एउटा गाउँभित्र एउटा सुरक्षित नानी छैन भने र त्यो गाउँ गाउँ होइन, यो समाजमा हामीले काम गर्नुपर्छ। र म मेम्बरहरूलाई अनुरोध गर्छु, हेर्नुहोस्, अब यो कतिवटा कुरो भन्नै पर्छ। पहिला यो धेरै वर्ष पछाडि हामी यहाँनिर आयौँ र हामी त सोसियल वर्कर भएर यहाँनिर काम गर्नुपर्छ। कतिजना भाइ बहिनीहरूले रिजाइन गरेर विदेशतिर गए, अर्थात् उहाँहरू आएर हेर्दाखेरि यहाँ त पैसा पाउने बाटो होइन रहेछ नि, यो त गएको गएकै गर्ने रहेछ, खटे खटे गर्नुपर्ने रहेछ, महिनामा 2500 3500 कति पाउने रहेछ, नहुने रहेछ भन्ने बुझेँ। यो बुझाइ त गलत हो नि त। हामी त प्रतिबद्ध कसमकार, यो त एकदम समाजसँग जोडिएर काम गर्नु भनेर हामी आएको त, हामी त यहाँ पैसा कमाउनु भनेर आएको होइन नि। पञ्चायतको मेम्बर, प्रधान, समितिको मेम्बर सब अब यो लाइनमा हामीले सोचेर हामी एकदम समाजलाई चेन्ज गर्ने। त्यसै कारणले अहिले त इलेक्टेड मेम्बरको जग्गा पनि हामीलाई त चेन्ज मेकर भन्छ, नाम अलगै दिएको छ। तपाईँहरू लेडिजहरूलाई त्यो फर्म सम भर्दाखेरि हाउस वाइफ लेख्नुहुन्थ्यो होइन, सुप्रिम कोर्टले 2014मा एउटा उयो दिएको छ, तपाईँहरूले अब हाउस मेकर भनेर लेख्नुपर्छ, घर बनाउने तपाईँहरू, बुझ्नुभयो? भनेपछि यो सबै कुराहरू चेन्ज भएर आएको छ। यो जम्मैमा पञ्चायती राज इन्स्टिट्युसनले काम गर्नुपर्छ। अब पहिला त थिएन, दुर्भाग्य थिएन, अब छ। समाजको लागि हामी जम्मै त्यहाँभित्र पस्नुपर्छ, अन्त मात्रै केही चेन्ज ल्याउनुपर्छ। अब र मेरो भन्नुको अर्थ चाहिँ तपाईँले मिटिङ कल गर्नु हुँदै रहेछ, हामीले पनि त्यो उयो गर्दैछौँ, तपाईँहरूलाई म उयो गराउने है, इन्फर्मेसन गर्ने, मिटिङ कल गर्नुहोस् भने, तर तपाईँले सोचिहाल्नु भएछ। र अहिले जम्मा अरू प्रधानहरूलाई पनि हामीले यही कुराहरू भन्दैछौँ। र यो माथि ड्रप आउट एकदम हुनु हुँदैन। यहाँ एडमिसन भइसकेपछि त्यो नानीले रेगुलर जति छ एलिमेन्टरी लर्निङ चाहिँ कमसेकम पनि उनीहरूले पुरा गरेकै हुनपर्छ। 6 देखि 14 वर्षसम्म जे जति शिक्षा सम्बन्धी उनीहरूलाई राइट टु एजुकेसन एक्टले जे जति दिएको छ त्यो उनीहरूले पुरा गर्नै पाउँछ। यो पञ्चायती व्यवस्थाको दायित्व हो, मेम्बरहरूको दायित्व हो। अब यो माथि काम गर्नु जाँदाखेरि हेर्नुहोस् थुप्रो, म त पहिल्यैदेखि भने अघि म सरले भन्नुहुँदै थियो, म सिलगढी कलेज पढ्दा यहाँ फुपूकोमा बस्थेँ, अनि टाइम यसो दुई चार दिन टाइम पाउँदाखेरि म आउँथेँ यहाँ स्कुलमा। त्यति बेला मैले सोचेको पर कोलाबारीमा 40-50 जना, यहाँ पनि 40-50 जना, अन्त यसो भविष्यमा रिकगनाइज गराउने उद्देश्य हुनु पऱ्यो। अन्त ती कति यो 2 किलोमिटरको अन्तरमा उता एउटा स्कुल कुन चाहिँलाई रिकगनाइज गभर्मेन्टले? मैले त्यति नै मैले पनि एउटा कन्सेप्ट दिएको थिएँ होइन, सोचेको थिएँ तपाईँहरूले एउटै बनाउनुहोस् भविष्यमा, एउटै बनाएर चलाउनुहोस्, स्टुडेन्ट पनि बढ्छ, इलाका पनि कभर हुन्छ। सरकारले जुन जुन मापदण्डहरू बनाएको छ नि त्यो हुँदैन। तपाईँहरू त्यहाँ पनि जुनियर हाई स्कुल, यहाँ पनि इगो सिगो थन्काएर एउटा लाइनमा काम गर्नुहोस्। नभन्दै यहाँको म पछाडि अब छोडेर गइसकेपछि तपाईँहरूले सोच्नुभयो, नेपाली कोलाबारी दुईजनाको नाम पनि रह्यो, स्कुल पनि बन्यो, अहिले मोटामोटी इन्फ्रास्ट्रक्चर तयारी भएर सरकारी टिचरहरू छ, नानीहरूले सरकारी फेसिलिटी पाइरहेको छ। अब यसलाई अपग्रेडेसन गरेर अझ बढाउने दायित्व अब पञ्चायती व्यवस्था प्लस तपाईँहरू जस्तो समाज सचेतक मान्छेहरूको। र म तपाईँहरूलाई एस्योर गर्छु, हाम्रो पनि निश्चित सर्टेन एउटा ज्युरिसडिक्सन छ।
म अहिले दुनियाँभरको यहाँनिर तपाईँहरूलाई एस्योर गर्नु नसके तापनि त्यो लाइन समितिले के गर्नु सक्छ सरकारी पक्षमा, त्यो लाइनभित्र तपाईँहरूलाई सम्पूर्ण रूपले सहयोग गरेर भाइलाई म बारम्बार इन्स्ट्रक्ट गर्छु, भाइ तपाईँ जति सक्नुहुन्छ तपाईँ टोटल स्कुलको इन्फ्रास्ट्रक्चरको बारेमा तपाईँले रिपोर्ट लिनुहोस्, डाटा तयारी गर्नुहोस्, समस्याहरू बारेमा डाटा तयारी गर्नुहोस् र एउटा हामीले लाइन तयारी गर्नुपर्छ। हाम्रो स्थायी समितिमा डिस्कस गरेर गभर्मेन्टलाई पठाउनुपर्छ। अब यो कामहरू हामीले सुरु गरेका छौँ र पञ्चायत समिति आउने बित्तिकै तपाईँहरूले एसआईलाई गएर सोध्नु सक्नुहुन्छ, मैले एउटा चिठी बनाएर उसलाई दिइहालेँ। यो ट्रान्सफर गर्ने सबभन्दा ठुलो अहिले हाम्रो स्कुलहरूको समस्या चाहिँ हो टिचरहरू नभएर। र ट्रान्सफर जब भन्नुहोस् त, मानसिकता हेर्नुहोस् त, काम नपाउँदाखेरि टिचरहरू कस्तो प्रकारले मायालाग्दो प्रकारले आउँछ, काम पाइसकेपछि उहाँहरूले त्यो दायित्व पुरा गर्नु, म जहाँ गएको छु म त्यहाँ मेरो होल समय अथवा मेरो सम्पूर्ण रूपले म त्यहाँ दिन्छु भनेर उहाँहरूले सोच्ने होइन। कहाँ सुविधा हुन्छ, घरकै छेउमा फेरि ट्रान्सफर लिएर गइहाल्छ। अब तपाईँहरूले सायद यो अब लाइभ गर्दाखेरि कतिजनालाई त्यो उयो पनि लाग्छ होला, तर रियलिटी अब तपाईँहरूले पनि यो फिल गर्नुभएको छ। त्यस्तो नहोस् भनेर मैले एसआईले लेखेर दिएँ, इमिडिएट यो ट्रान्सफर विषयलाई चाहिँ तपाईँले बन्द गर्नुपर्छ। र उहाँले के भन्नुभयो, होइन यो त अब यो माथि जिटिएको कुरा हो, माथि म फरवर्ड गर्छु, उहाँबाट के गर्छ विदुर भाइ है तपाईँ हुनुहुन्छ। र टिचर एपोइन्टमेन्ट गर्ने क्षमता जिल्ला परिषदको अथवा जिटिएको छ, ट्रान्सफर गर्ने क्षमता पनि उहाँहरूकै छ र तपाईँहरूले त्यो लेभलमा काम गर्नुहोस्। हामी ग्राम पञ्चायत, पञ्चायत समिति र जिल्ला परिषद अर्थात् जिटिए मिलेर हामीले यसरी काम गऱ्यौँ भनेदेखिको सबै कुरामा हामी चेन्ज ल्याउन सक्छ। हामी त चेन्ज मेकर, हामी चेन्ज चाहँदैछौँ। हामी 5 वर्षमा केही गर्नु सकेन भने त्योभन्दा ठुलो दुर्भाग्य र अभिशाप केही हुँदैन, तपाईँहरूको ग्राम पञ्चायतको पनि पञ्चायत समितिको पनि। र हामी चाहन्छौँ, म काम गर्नु चाहन्छु, तपाईँहरूले यस्तो कामहरू यसरी निकाल्नुपर्छ र प्रत्येक समयमा तपाईँहरूले प्यारेन्ट टिचर्सको मिटिङ राख्नुहोस्, पिटिएम राख्नुहोस् र सम्भव भएर समय दिनु सक्यो भने मलाई पनि कल गर्नुहोस्, मोटिभेसनको लागि म तपाईँहरूलाई सहयोग गर्छु। र मेरो थुप्रो कुराहरू मैले यहाँ निकालेको थिएँ है, तर आज त्यो सम्भव छैन, तपाईँहरूलाई हतार छ। मेरो पनि आज स्कुल जाने उयो थियो, एक्जाम थियो आजदेखि, तर अब यो उयो भएर यहाँनिर आएँ। आगामी दिनमा यो अरू एजेन्डा र विषयहरूमाथि म तपाईँहरूलाई जानकारी हामी चर्चा गरौँ भन्दै म यो मेरो अलिकति भनाइ यहीँ शेष गर्दछु। धन्यवाद।